एकचोटि विश्वप्रकाश शर्माज्यूले झापामा अन्तर्राष्ट्रिय गिरोह जसले सुपारीको तस्करीको काम गरिरहेछ उनीहरूमा उहाँको संरक्षणको भूमिका के छ भनेर खोजी हेर्नुहोस् न। म त्यहीँको मान्छे हो नि, बोल्दैनन् होइन मान्छेहरू, म बोल्न डराउँदिनँ। राजाको कुलमा जन्मेको कम्युनिस्ट हो महेन्द्र। संसारमा कहिल्यै पनि यति धेरै ठुलो भूमिसँग सम्बन्धित क्रान्ति भएको थिएन। राति तपाईँको अर्काको जमिन जोत्दै गरेको भूमिहीन जोदाहा किसान बिहान उज्यालो भएर उठ्ने बेलामा उसैलाई थाहा थिएन 25% जमिनको मालिक भइसकेको थियो। महेन्द्रको योगदानलाई तपाईँले अवमूल्यन गर्नै सक्नुहुन्न। महेन्द्र नै यस्तो मान्छे हो जसले साँच्चै जोत्ने मान्छेलाई जमिन दिलाइदिएकै हो र 25% जमिन चाहिँ जोत्ने मान्छेले प्राप्त गरेका छन्, सबैले प्राप्त गर्न सकेनन्। अहिले पनि मोही मोहीहरू नै छन्। अब मोही छुटाउँदा उनीहरूको प्राप्त हुन्छ कि जहाँ सन्थाल समुदाय, हामी सतार पनि भन्छौँ, त्यो समुदायका व्यक्तिहरूलाई तपाईँको रक्सी मात्रै यसो खुवाएर राति थिचाइदिएर पनि अरू समुदायका क्षेत्री बाहुन समुदायका मान्छेहरूले जमिन लिएर उनीहरूलाई फेरि नाङ्गेझार बनाएर हटाएको मेरै आँखा अगाडि मैले देखेको छु। मोही नछुटाएकाहरूको अझै पनि पाउँछन्। जति बेलादेखि मोही भन्ने सुरु भयो नि व्यवस्था, नाम त झुन्ड्यो नि त त्यसमा कागजमा होइन, अब त्यो नाम त्यहाँबाट छुटाउनकै लागि पनि उसले जग्गा दिनै पर्ने व्यवस्थासम्म भयो। जमिन चाहिँ हदबन्दी लगाइदिएर राष्ट्रियकरण गर्न थालेपछि अनि राजा विरोधी बनेर निस्किने दीक्षित फ्यामिलीहरू जस्तो पनि नेपालमा छन्। उनीहरूले सुरु गरेको राजा विरोधी एक खालको गतिविधि त्यो नै थियो। साँच्चैको नयाँ भनेको के हो? साँच्चैको नयाँ भनेको संसदीय व्यवस्था विरोधी हो। साँच्चैको नयाँ भनेको को हो, के हो? मन्त्री आफै सांसद बन्न नपाउने व्यवस्था हो भयो भने तिमीहरू जस्तालाई चाहिँ मृत्युदण्डसम्मको व्यवस्था हुन्छ भन्ने कुरा हो। उहाँले त जेल त बस्नु भएकै हो, पहिला पनि भन्नुभएको छ नि। त्यो भनेको के हो भने पहिला पनि बस्नु भएको हो, फेरि जेल बस्नुहुन्छ भने होइन। साँच्चैको नयाँ आयो भने जेल त बसेकै हो, अब चाहिँ मृत्युदण्ड हुन्छ भने हो। साँच्चैको नयाँ आवश्यकता यो मुलुकमा छ।
अधिवक्ता स्वागत नेपाल चाहिँ हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
गिरिबन्धुको कुरा गरौँ न। अब बालेनले गिरिबन्धुको विषयमा स्ट्याटस लेखे पछाडि तरङ्ग पैदा भएको थियो होइन। त्यस पछाडि फेरि हाम्रो दीपक मल्होत्राको इन्टरभ्यू आयो, त्यसले अर्को तरङ्ग पैदा गर्यो। सदनमा पनि त्यो कुरा छिर्यो। सदनमा पनि काङ्ग्रेसले पनि यो ऐन संशोधन गर्दाखेरि समर्थन गरेको थियो भन्ने कुरा आयो। हिजो काङ्ग्रेसको विश्वप्रकाश शर्माले पनि केही कुराहरू ल्याउनु भयो, हामीले यसमा अब्जेक्सन राखेका थियौँ होइन, तर त्यसलाई चाहिँ जबरजस्ती पास गरियो भन्नुभएको छ। अझ आज त नयाँ कुरा के आयो भने गिरिजाप्रसाद कोइरालाको पालामा 63 सालमा पनि केही जग्गा चाहिँ सट्टा भर्न दिनको लागि सहमति दिएको थियो भन्ने चिरकटहरू पनि बाहिर लिएर आइरहेका छन्। अब कन्फ्युजमा चाहिँ आम नेपाली जनता पऱ्यो कि सर, बेचेको कसले हो, अनियमितता भएको कहाँ हो भन्ने कुरा एकदमै क्लियर भएन कि सर।
एकचोटि विश्वप्रकाश शर्माज्यूले झापामा तपाईँको अन्तर्राष्ट्रिय गिरोह जसले सुपारीको तस्करीको काम गरिरहेछ उनीहरूमा उहाँको संरक्षणको भूमिका के छ भनेर खोजी हेर्नुहोस् न। म त्यहीँको मान्छे हो नि, बोल्दैनन् होइन मान्छेहरू, म बोल्न डराउँदिनँ।
त्यो कुरा त गर्नै हुन्न नि।
अब एकचोटि खोजी हेर्नुहोस्, हेर्नु गिरिबन्धुको बारेमा अरू कुनै कुरा केही खोज्नै परेन। राजा महेन्द्रले हदबन्दीभन्दा बढी जमिन चाहिँ कसैले राख्न नपाउने व्यवस्था गरेको तपाईँको चाहिँ राजाको कुलमा जन्मेको कम्युनिस्ट हो महेन्द्र। संसारमा कहिल्यै पनि यति धेरै ठुलो भूमिसँग सम्बन्धित क्रान्ति भएको थिएन। आज राति तपाईँको अर्काको जमिन जोत्दै गरेको भूमिहीन जोदाहा किसान बिहान उज्यालो भएर उठ्ने बेलामा उसैलाई थाहा थिएन 25% जमिनको मालिक भइसकेको थियो।
कहाँ हुनु, त्यो त गलत कुरा, फेरि गलत तथ्याङ्क हो त्यो।
सुन्नु न,
त्यो त्यो जोत्नेहरू जोत्ने नै बनिरहे अनि तपाईँको साहुहरूले चाहिँ टुक्रा टुक्रा पारेर उनीहरूको नाउँमा राखे, पछि फेरि त्यो बिस्तारै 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 लिँदै गयो कि सर।
त्यो के चाहिँ थियो त?
त्यसको
ठिकै छ, लिँदै गए। तपाईँ को पिताजीहरू कोही मोही हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो मलाई थाहा छैन होइन, तर मोही हुनेहरूलाई र अर्काको जमिन कमाएर खानेहरूलाई थाहा छ।
हाम्रो त थिएन, केही अलिक बढी नै उनीहरूलाई हो, अलिक टाठा बाठाहरूले लिए, तर त्यो साँच्चीकै जोत्ने नै वालाहरूलाई चाहिँ थाहै भएन कि सर, लिएनन् उनीहरूले।
आफू होइन, सही हो तपाईँले भन्नुभएको। फेरि होइन यसो होइन, एक नो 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 त्यस्तो मात्रै होइन।
तपाईँकै जिल्लामा गएको छु कि म, तपाईँकै जिल्लाको मान्छेहरूले भनेको मलाई।
नो, महेन्द्रको योगदानलाई तपाईँले अवमूल्यन गर्नै सक्नुहुन्न। महेन्द्र नै यस्तो मान्छे हो जसले साँच्चै जोत्ने मान्छेलाई जमिन दिलाइदिएकै हो र 25% जमिन चाहिँ जोत्ने मान्छेले प्राप्त गरेका छन्, सबैले प्राप्त गर्न सकेनन्। अहिले पनि मोही मोहीहरू नै छन्। अब मोही छुटाउँदा उनीहरूको प्राप्त हुन्छ कि।
ल त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् न त, गिरिबन्धुले त्यो जग्गा बेच्न पाउँछ भने, एकछिन सर, गिरिबन्धुले त्यो जग्गा बेच्न पाउँछ भने जसको भूमि लुट्यो नि हिजो, राजवंशीहरूको लुटेको छ, धिमालहरूको लुटेको छ अथवा राज्यलाई दिएका छन्, त्यो जग्गा फिर्ता पाउनु पर्यो नि त, उनले चाहिँ बेच्न पाउने।
अब एकैछिन हामी नो नो हामी अर्को विषयमा जाँदैछौँ है। हो, म आउँदैछु। अब एकैचोटि विषयान्तर त्यो त पाउनै पर्यो। सन्थालहरूको हेर्नु, झापामा मेरै घर अगाडि तपाईँ पुग्नु पनि भएको थियो त्यो ठाउँमा, जहाँ सन्थाल समुदाय, हामी सतार पनि भन्छौँ होइन, त्यो समुदायका व्यक्तिहरूलाई तपाईँको रक्सी मात्रै यसो खुवाएर राति थिचाइदिएर पनि अरू समुदायका क्षेत्री बाहुन समुदायका मान्छेहरूले जमिन लिएर उनीहरूलाई फेरि नाङ्गेझार बनाएर हटाएको मेरै आँखा अगाडि मैले देखेको छु।
एउटा कोर्टमा एक बिघा अरे हजुर।
हो, यस्तोसम्म पनि थियो। तपाईँको मोही नछुटाएकाहरूको अझै पनि पाउँछन्। जति बेलादेखि मोही भन्ने सुरु भयो नि व्यवस्था, नाम त झुन्ड्यो नि त त्यसमा कागजमा होइन, अब त्यो नाम त्यहाँबाट छुटाउनकै लागि पनि उसले जग्गा दिनै पर्ने व्यवस्थासम्म भयो। तर त्यति बेला हदबन्दीभन्दा बढी जग्गाहरू राख्न नपाउने गरेकोमा नेपालको एउटा सम्भ्रान्त भनिने वर्ग चाहिँ वास्तवमा उनीहरू सम्भ्रान्त होइनन्, सम्भ्रान्तको एलिट्सहरूको चाहिँ बेग्लै डिफिनेसन छ। अब साम्पत्तिक रूपमा मात्रै केही सम्पन्न ठानिने मान्छेहरूले आफ्नो जमिन चाहिँ हदबन्दी लगाइदिएर राष्ट्रियकरण गर्न थालेपछि अनि राजा विरोधी बनेर निस्किने दीक्षित फ्यामिलीहरू जस्तो पनि नेपालमा छन्। उनीहरूले सुरु गरेको राजा विरोधी एक खालको गतिविधि त्यो नै थियो। हदबन्दीभन्दा चाहिँ बढी जमिन महेन्द्रले चाहिँ राज्यको बनाएपछि अनि राजा विरोधी बनेका केही परिवारहरू पनि थिए। यो क्रममा महेन्द्रले एउटा कुरा के गरेको थियो भने हदबन्दीभन्दा बढी जमिन कसैले रोजगारी सिर्जना गर्नका लागि कम्पनी खोलेर राख्छ भने त्यसबाट विदेशबाट आयात गर्ने चियाहरू, चिया खाने नेपालीमा लगभग बानी नै नभएको बेलामा उनले एउटा चाहिँ त्यो सभ्यताको पनि चरणको सुरुवात थियो। मान्छेले चिया खाने बानीको विकास हुन्छ, खानेहरूले विदेशबाट लिएर आउने चिया भन्दा यहीँको चिया चाहिँ खाउन् भनेर सुरु गराएको त्यसमा ठुलो एउटा दीर्घकालिक भिजन थियो। त्यसकारण हदबन्दीभन्दा बढी जमिन तपाईँको चिया उद्योग स्थापना गर्नका लागि कम्पनीमा राख्न दिइयो। त्यो कम्पनीमा राख्न नदिएको भए के हुन्थ्यो? त्यो राष्ट्रको हुन्थ्यो, कुनै व्यक्तिको नाममा जाँदैन थियो। हो, त्यसैलाई व्यक्तिको नाममा जाने चाँजो पाँजो यी ओलीहरू लगायत सबै मिलेर बनाए। हो, यो चाँजो पाँजो उनीहरूले तयार गरेको जुन जग्गा व्यक्तिको नाममा लाने सट्टापट्टा गर्ने थियो, हो यो सट्टापट्टा गर्ने कुरा र व्यक्तिको नाममा बनाउने कुरा नै तपाईँको हामीले महेन्द्रले स्थापित गरेको हदबन्दीको व्यवस्थाको विरुद्धमा त्यो राष्ट्रको नाममा आउनुपर्ने, व्यक्तिमा जान नहुने जग्गा जमिन व्यक्तिको नाममा लान थालियो। त्यो प्रक्रिया सुरु गरियो, त्यो भ्रष्टाचार थियो। सोझो अहिले कानुनी कुरा इत्यादि केही नघुमाइकन जनताले सिधा त्यहाँको गिरिबन्धु टी स्टेटको प्रकरणको अन्तर्य चाहिँ के हो भनेर बुझ्नका लागि यति मात्रै बुझे हुन्छ। हो, यो अब व्यक्तिको नाममा बनाउँदै जाने कुरा, सट्टापट्टा गर्दै जाने कुरा त त्यहाँ तपाईँले पनि त यहाँ कहाँनिर तपाईँको छ त्यसमा त्यहाँको म साट्छु भन्दा पाउनु पर्थ्यो होला नि त, होइन र?
हो त,
सबैका लागि हो भने त। तर त्यो त गरिएन, भनेको भित्रभित्रै केही गर्न खोजियो। यो कुरा नै भ्रष्टाचारपूर्ण थियो। यो भएको हुनाले यसमा कारवाही हुनैपर्छ। अब बालेनज्यूको अघि स्ट्याटसको यहाँले प्रश्न जोड्नु भएको थियो। बालेनज्यूले स्ट्याटस लेख्नु भएको चाहिँ साँच्चैको नयाँ,
कोही आउला।
साँच्चैको नयाँ भनेको के हो? साँच्चैको नयाँ भनेको संसदीय व्यवस्था विरोधी हो। साँच्चैको नयाँ भनेको को हो, के हो? मन्त्री आफै सांसद बन्न नपाउने व्यवस्था हो। त्यसमा चाहिँ मन्त्रीले यी यस्ता प्रहरी सहरीलाई प्रभावमा राखेर फाइल आफै लुकाउने, के गर्ने इत्यादि निर्णय गर्ने, ठेक्कापट्टामा भाग लिने गर्न पाउँदैन। किनकि सांसदले गएर कानुन मात्रै लेखेर फर्किन्छ। सांसद मात्रै तपाईँको कानुन यो मन्त्री सन्त्री इत्यादि गृहमन्त्री बन्ने भइसकेपछि त्यही सांसदले प्रहरीलाई सर्वबडा इत्यादिको लोभमा प्रसार अरू दबावहरू दिएर उसले चाहेको काम गर्न लगाउँछ। यस्तो नहुने व्यवस्था भयो भने तिमीहरू जस्तालाई चाहिँ मृत्युदण्डसम्मको व्यवस्था हुन्छ भन्ने कुरा हो। उहाँले त जेल त बस्नु भएकै हो, पहिला पनि भन्नुभएको छ नि। त्यो भनेको के हो भने पहिला पनि बस्नु भएको हो, फेरि जेल बस्नुहुन्छ भने होइन। साँच्चैको नयाँ आयो भने जेल त बसेकै हो, अब चाहिँ मृत्युदण्ड हुन्छ भने हो। त्यो भएको हुनाले साँच्चैको नयाँको आवश्यकता यो मुलुकमा छ।
परिभाषा जति पनि आउँछ होइन त्यसमा, मतलब
होइन, यो बाहेक अरू के होला? ल मलाई तेस्रो बताइदिनुहोस् त। साँच्चैको नयाँ भनेको फेरि पनि संसदीय व्यवस्था नै मान्नुपर्छ हामीले, त्यही हो भन्ने नयाँ हो कि?
म त्यहाँ गइनँ सर होइन।
नेपालको मिडियालाई पनि उहाँले त्यसमा सटायर गर्नुभएको छ। किन त्यो साँच्चैको नयाँ इन्भर्टेड कमाभित्र हाल्नुभयो? नेपालको पङ्गु मिडिया विश्लेषकहरू, सम्पादकहरू, हावादारी, यिनले त्यो अध्ययनहीनताको कारण, विश्लेषण क्षमताको अभावका कारण आफैलाई नयाँ भन्नेको कुरो के हो पोलिटिक्समा भन्ने कुरो थाहा नभएका कारण, अल्टरनेटिभ पोलिटिक्स भनेको के हो भन्ने बेबुझाइका कारण यिनीहरूले के भन्यो भने रविन्द्र मिश्रलाई पनि नयाँ वैकल्पिक भनेर देखाएको कुनै बेला नाममा नयाँ शक्ति राखेको कारणले नयाँ शक्ति भन्ने बित्तिकै बाबुरामलाई वैकल्पिक भने कति अबुझ पत्रकारहरूले, अनि रविलाई फेरि नयाँ भनेर भने। हामीले अघिल्लो वर्ष पनि मकै छरेका थियौँ, यो वर्ष पनि मकै रोप्यौँ भने त्यो नयाँ मकै हुन्छ कि पुरानो मकै हुन्छ? सबै एउटै हो नि, होइन? खेती नयाँ हुँदैन त्यो। त्यसो भएको हुनाले हो त्यस्ता बेबुझ पत्रकारहरूलाई पनि बालेनले साँच्चै नयाँ भनेको के हो, तिमीले बुझेर मात्रै नयाँ र वैकल्पिक भन है, यिनीहरू वैकल्पिक नयाँ सुरुदेखि थिएनन् भनेर भनेको।
होइन, अनि ओली जेल कसरी जान्छन् त सर? मैले यो कुरा नबुझेको क्या। अनि किन बालेन चाहिँ अहिले प्रधानमन्त्री भएर ओलीलाई जेल हाल्न सक्छन् त? प्रश्न यहाँ हो नि त।
किन सकिन्न? किन सकिन्न?
कुन कानुन अन्तर्गत, कुन धारा अन्तर्गत, कहाँबाट चाहिँ कसरी प्रमाणित भयो?
भ्रष्टाचार गर्नुभएको प्रमाणितै छ। अनि गिरिबन्धु के हो?
त्यो कसरी भ्रष्टाचार भयो त? कुन कानुनले त्यसलाई भ्रष्टाचार भन्छ भन्नुहुन्छ उहाँहरू नै?
ए उहाँहरूले
मैले कानुन बनाइदिएको हो, कसरी भ्रष्टाचार कहाँ भयो भन्नुभएको छ त?
कानुन भनेको उहाँले जे घोषणा गर्यो त्यो कानुन हुँदैन। अहिले तपाईँ चाहिँ यहाँ टोपी नलगाइ आउनु भएको छ, अबदेखि टोपी नलगाउने सबैको टाउको काट्ने भनेर संसदले पास गर्यो भने कानुन हुन्छ? कानुन बन्ने एउटा ग्रामर हुन्छ, कानुन निर्माण हुने एउटा व्याकरण हुन्छ। That is called the jurisprudence.
अनि तपाईँले भन्नुभएको थियो नि यो संविधानले नै नीतिगत निर्णयमाथि चाहिँ प्रश्न उठाउन पाइँदैन भनेर संविधानले नै भ्रष्टाचार गर्न छुट दिएको छ भन्नुभएको छ।
हेर्नु
संविधानको पनि एउटा मर्म हुन्छ होला नि त सर।
हो,
संविधानको मर्म अनुरूप हरेक नीतिगत निर्णयहरू तपाईँको नीतिगत नै हुन्छ नि त। तपाईँको हरेक पोलिसीहरू जुन हिसाबले बनाइन्छ त्यो जनताकै पक्षमा हुन्छ त।
यसैले त कस्तो राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा।
अनि यसमा प्रश्न नउठाउने
तर अहिलेको हेर्नु है त, संविधानले जे भनेको छ नि, संविधानले के भनेको छ, नीतिगत निर्णय भनेर भ्रष्टाचार गरे पनि अदालतमा मुद्दा नलाग्ने भनेर संविधानमा छ, प्रष्टै छ।
प्रश्न छ।
र त अस्ति विशेष अदालतले भ्रष्टाचारै हो काम चाहिँ बालुवाटारको, ललिता निवासको भनेर भन्यो, घोषणै गर्यो, फैसलै आयो, मर्मै त्यही हो।
संविधानको मर्मै त्यही हो, जे गरे पनि।
अनि त्यही एकैछिन, wait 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 for while, no no no, it has to be cleared.
तर मैले सुनेको थिएँ नि सर, एकछिन सर, एकैछिन sir, म यसमा एउटा जोड्छु।
एकछिन के भयो भने संविधानले चाहिँ नीतिगत निर्णय भ्रष्टाचार भए पनि नेतालाई कारवाही गर्नुहुन्न भनेको छ, यसैले नेताका विरुद्ध चाहिँ मुद्दा लाग्दैन भनेर विशेष अदालतको फैसलाले भन्यो। हेर्नुहोस्, त्यही भएर त्यो निर्णय गर्नेहरूलाई कसैलाई पनि मुद्दा लगाइएन, तर तल निर्णय कार्यान्वयन गर्ने भनेर हो नि त, कार्यान्वयनै नगर्ने अर्कै मन्त्रालयको मान्छे दिवसनाथहरूलाई पनि लगायो। त्यसमा अहिले उहाँहरू चाहिँ रणबुल्लमा परेर फैसलाको पूर्णपाठ तयार गर्न सक्नु भएको छैन। म एकदम क्लियरली भन्न सक्छु, हेर्नुहोस् होइन, यो संविधानले नै भनेको नेतालाई चाहिँ नीतिगत निर्णय गरेकोमा मुद्दा नचल्ने व्यवस्था गरेकै छ र अदालतले पनि व्याख्या गरिसक्यो।
तर एकछिन सर, यहाँनिर
अब संविधानले जे भनेको छ त्यो चाहिँ मान्छु भनेर संवैधानिक समाजवाद अहिले यही भनेको छैन त्यो रासोपा भन्नेले। यो संविधानले भनेको नेतालाई भ्रष्टाचार गर्दा मुद्दा नलाग्ने कुरा नै उहाँहरूको आदर्श हो, उहाँले त्यही मान्नु भएको छ। कन्स्टिट्युसनल सोसलिजम यही हो अहिलेको संविधानको, उहाँहरूको त्यही मान्यता हो, सिद्धान्त हो भन्ने कुरो त अस्ति डकुमेन्टमै आयो होइन। यो भएको साँच्चैको नयाँ भनेर बालेनले भनेको के भने यो अहिलेको कानुन, अहिलेको विधि, अहिलेको व्यवस्था आफैमा गैर कानुनी ढङ्गले कागज तयार गरिएको छ कानुन भनेर। यस्तो पनि कानुन हुन्छ त? ल तपाईँ आफै सोच्नुहोस् त, त्यही काम गर्दा एउटालाई चाहिँ सजाय हुन्छ, त्यही काम गर्दा अर्कोलाई सजाय हुँदैन भन्ने कुरा नै प्राकृतिक न्यायको सिद्धान्तको विपरीत भएको हुनाले यो कानुनै हुन सक्दैन। कानुन जे घोषणा गर्यो त्यही हुँदैन। यसैले साँच्चैको नयाँ जरुरी छ, सबैलाई बराबरी जरुरी छ।
अलिकति मेरो पनि अलिकति प्रश्न जोड्ने मौका दिनु सर, होइन?
त्यसो भए पनि जेल पर्छ
जस्तो नीतिगत निर्णयलाई भन्दैमा सबै कुराहरू नीतिगत हुँदैनन्। जस्तो कि ललिता निवास बेच्नु नीतिगत निर्णय होइन, गिरिबन्धु बेच्नु नीतिगत निर्णय होइन, भोलि टुँडिखेल बेच्नु नीतिगत निर्णय होइन।
हो नि, हो नि, अनैतिक होइन, सही हो।
यदि चुनावी मेनिफेस्टोमा कुनै कुराहरू बुदागत रूपमा राखिएका छन् र ती बुदाहरूमा को आधारमा भोट मागिएको छ र त्यसले उसले गभर्मेन्ट बनायो अनि त्यो तपाईँको इम्प्लिमेन्ट गर्ने क्रममा कुनै अवरोधहरू सिर्जना भयो भने त्यो जनताबाट अनुमोदित बुदाहरूमा चाहिँ कुनै पोलिसी बनाउनु पर्यो र त्यहाँ समस्या भयो भने ती निर्णयहरूलाई नीतिगत निर्णय भनिन्छ भन्नुहुन्छ कि एकजना साथीले, त्यसो भन्नुभयो एकजना हाम्रो काकाले, होइन? अब यसको त तपाईँहरूले बढी व्याख्या जान्नुहुन्छ होला, तर मेरो प्रश्न चाहिँ कहाँनिर हो भने रिट निवेदनै हो एकजना वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले हाल्नु भएको डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध माधव नेपाललाई पनि कारवाही हुनुपर्छ भनेर ललिता निवासको सन्दर्भमा।
हो।
त्यसको त चढ्दै चढ्दैन पेशी सर, त्यसले एउटा नजिर बस्थ्यो होला नि सर। त्यसले त्यो साँच्चीकै नीतिगत हो कि त्यो गैर नीतिगत हो कि नीतिगत भ्रष्टाचार हो कि, त्यसले केही त आउँथ्यो होला नि त निचोड।
हो
तर किन आउँदैन सर त्यो मुद्दाको पालो?
हो नि, हो, यस्तै छ। दलहरूले न्यायाधीशहरू बनाएपछि अनि कसरी आउँछ? आउँछ त? कर्मचारी प्रशासन पुरै दलीय चाहिँ एउटा डोरोमा उनिएको छ, कसरी हुन्छ त?
भनेपछि ओलीलाई जेल हाल्छु भनेर चाहिँ सपना त हो नि होइन?
होइन, धेरै मान्छेहरूलाई सपना लाग्थ्यो राणा ढल्छ भन्दा, धेरै मान्छेलाई सपना लाग्थ्यो पञ्चायत ढल्छ भन्दा, धेरै मान्छेलाई सपनै लाग्थ्यो यो अहिले चाहिँ तपाईँको होइन जुन व्यवस्था छ यो व्यवस्था आउँछ भन्दा पनि सपनै लाग्थ्यो। त्यस कारण त्यो सपना लाग्नेहरूलाई सपनामा रमाउन पनि दिनुपर्छ। स्वतन्त्र छन् नि हरेक मान्छे सपनामा रमाउनका लागि, होइन र?
देख्न
सपनामा पनि रमाउन नदिने भने के लोकतन्त्र हुन्छ यार?
त्यही त होइन। अस्ति बालेनले बोले पछाडि त हामी साँच्चै ओली जेल जाने रहेछ कि भनेर मक्ख पऱ्यौँ होइन। दुई तिन हाट उफ्रेर चाहिँ ऊ पनि गऱ्यौँ, बालेनलाई वाइवाई पनि गऱ्यौँ। तर
होइन, हो नि, साँच्चैको नयाँ आएपछि त जेल जाने होइन, साँच्चैको नयाँ आएपछि त मृत्युदण्ड हो नि। हामी आउने हो भने चाहिँ मृत्युदण्ड हुन्छ।
त्यो कहिले हो भन्ने पनि भयो क्या।
हो, धेरै
हामी सधैँ छन्जेल आउला जस्तो लागेन कि।
होइन, धेरै समय लाग्दैन। मान्छेहरूलाई लाग्थ्यो हामी बाँचुन्जेल यो राजा जाँदैन होला भन्ने लाग्थ्यो मान्छेहरूलाई। धेरै समय लाग्दैन। नेपालको त यति चाँडो तपाईँको चेन्ज भइरहेछ नि। हामी भन्नाले मृत्युदण्डको पक्षमा हुने मान्छेहरू, साँच्चैको नयाँहरू, सके तपाईँलाई एकदम सामान्य चौवनी सदस्य बनेर अरूले राम्रो गरिदिए भने म त वकालतै मात्रै गरेर बसिहाल्छु नि। गलत गरेको कारणले पो यहाँ अनावश्यक तपाईँको मुद्दाको फाइल बढ्नुपर्ने बेलामा आएर चाहिँ यसरी बोल्नु परेको छ। जनताको अरू मुद्दा हेर्नुपर्ने बेलामा सरकारका सबै गलत कामको विरुद्धमा रिट हाल्दै बस्नु परेको छ। त्यो त मेरो काम होइन नि खासमा, होइन?
यो विषयमा चाहिँ किन नहाल्ने सर, गिरिबन्धुको विषयमा चाहिँ?
र गिरो छ त नि, मुद्दा चलिरहेछ त।
त्यो मुद्दा त फैसला भइसक्यो त, अब ओलीलाई पनि जेल हाल्न पर्यो, यो नीतिगत निर्णय होइन, यसलाई नीतिगत निर्णय भन्न मिल्दैन भन्नु पर्यो नि।
होइन, यो विषय त रिटहरू छ। अघि यहाँले हो, त्यो चाहिँ हो व्यवस्था यो राख्ने रोक्ने।
खोइ त कहिले आउँदैन पालो, पालो चाँडै आउनु पर्यो। अरू बेला त न्यायाधीशै उत्रेर चाहिँ आन्दोलन गर्थे त, ती न्यायाधीशहरू ती अधिवक्ताहरूलाई देशको माया भए त त्यो निर्णय चाँडै हुनु पर्यो भने आउनु पर्यो नि आन्दोलनमा।
अब न्यायाधीशहरूको के कुरा हो?
अब प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गरे होइन भने बाहिर उत्रेर
त्यही त भने त जनताको मुद्दा नहेर्ने, बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेरेर जीवनको अन्तिम पटकको टिको पनि गैरकानुनी हिसाबले थुनिएको आफ्नो सन्तानलाई तपाईँको बन्दी प्रत्यक्षीकरणको रिट पनि नहेरेर न्यायाधीशहरूको उपद्रवको कारणले त्यो टिकट नलगाइदिकन मर्न बाध्य भयो धेरै बुवा आमाहरू। जीवनको अन्तिम पटकको तपाईँको चाहिँ यो हाम्रो चाहिँ मधेसमा मनाइने ठुलो पर्व होइन, नदीको किनारमा
छठ
त्यति बेला छैठ पर्व पनि थियो। छैठ पर्वको बेलामा हिरासतभित्र थुनिनु पर्यो गैर कानुनी रूपमा र यी न्यायाधीशहरूले आफ्नो स्वार्थका कारणले उपद्रव गरेर आन्दोलन भनेर इजलासमा नआएर मुद्दा नहेरेको कारणले त्यत्तिकै जीवनको अन्तिम छठ पनि मनाउन नपाइकन केही मान्छेहरू मरे। मैले त्यो बेला यति कृतज्ञ जनताको करबाट उठेको रकमले तलब खाएर यति तपाईँको निर्मम, यो त वैश्विक तपाईँको मानवता विरुद्धको अपराध गर्ने मान्छेहरूबाट अब अरू के अपेक्षा गर्नुहुन्छ? केही केही मुद्दाहरूमा न्याय मिलेको छ होइन, देवानी इत्यादि विषयहरूमा फौजदारीमा पनि मिलेको छ, तर राष्ट्रलाई चाहिँ हराउने काम उहाँहरूले गर्नुभएको छ।
हस् खै कैलाश सिरोयाका छोरा सम्भव सिरोया जो कान्तिपुर पब्लिकेसनको सिइओ पनि हुनुहुन्छ, उहाँले एउटा ट्विट गर्नुभएको छ, भिडियो ट्विट होइन। त्यसमा चाहिँ उहाँले रवि लामिछानेमाथि केही गम्भीर आरोपहरू लगाउनु भएको छ।
हजुर
यो कोअपरेटिभको समाचार सम्प्रेषण नगरिदिनको लागि पटक पटक अनुरोध गर्दा पनि त्यसमा चाहिँ कुनै हामीले नगरेको हुनाले, त्यो चाहिँ हाम्रो म्यानेजमेन्टको अन्डर नआउने हुनाले चाहिँ यो प्रसारण भइरह्यो।
हजुर,
त्यस पछाडि चाहिँ कैलाश सिरोयालाई रिसिभी साधेर पक्राउ गर्यो भन्नुभएको छ होइन। अब कैलाश सिरोयाको छोरा सम्भव सिरोया यो अफेन्सिभ गेम खेल्न आउनुभएको हो कि डिफेन्स गर्न आउनुभएको बुवालाई?
होइन, तथ्य त यो हो भन्ने कुरामा कुनै पनि शङ्का छैन, पहिलादेखि नै हो, मैले भन्दै आएकै हो। यो रवि लामिछानेलाई कैलाश सिरायाको बारेमा नागरिकता यस्तो छ यो छ भन्ने बारेमा उहाँ अहिले पोलिटिक्समा आएपछि होइन, उहाँ पत्रकार हुँदैखेरि पत्रकार त के भन्नु, सञ्चारकर्मी पनि के भन्नु, एउटा कार्यक्रम प्रस्तोता भइरहँदाखेरि नै उहाँलाई थाहा थियो र सबै सबै उहाँलाई थाहा थियो, पहिल्यै सम्पूर्ण थाहा थियो।
मतलब कैलाश सिरोयाको नागरिकतामा केही समस्या छ?
र उहाँले त्यति बेला चाहिँ उहाँहरूको एउटै जात हो, त्यो जात चाहिँ के हो भन्दा देश र जनता विरोधी जात हो। त्यो भएको हुनाले यी दुवैजना चाहिँ देशका लागि जनताका लागि काम गर्ने मान्छे नभएको हुनाले उहाँहरूको मिलेमतो थियो। त्यो मिलेमतोमा अहिले भागभन्डा मिलेन र मात्रै यो भएको हो। अघिल्लो पटक गृहमन्त्री हुँदा पनि कैलाश सिरोयाको सबै जानकारी उहाँलाई थियो। त्यति बेला उहाँले चाहिँ राजीनामा दिँदाखेरि नै भन्नुभएको छ, मसँग के के छ, कस्तो छ, अरू पनि छ होइन, सबै कुरा त्यो उहाँको परिवारको एक्सिडेन्टको लगायतका जुन जुन थिए नि त्यो सबै उहाँलाई थियो। अस्ति भएको के हो भने मैले त्यो बेला पनि भनेको छु, यो कैलाश सिरोयालाई गर्नै पर्ने एक्सन लिएकै हो रविले, तर किन यति बेला गरियो भन्दाखेरि उहाँको समाचार नरोकेको कारणले, यति मात्रै हो। यो त एकदम जगजाहेर सामान्य तथ्य हो नि, अहिले त्यो सम्भव सिरोयाले भन्नै पर्दैन नि,
होइन, सम्भव सिरोयाको कुरा पनि उही रवि लामिछानेले सदनमा बोले जस्तै भयो नि त, अब्जेक्टिभ बेसी भयो क्या, किनभने उहाँले प्रमाण त दिनु भएन।
होइन सबै
त्यत्रो अब समाचार रोक्नको लागि उहाँले आग्रह गर्नुभएको छ भने केही प्रमाण त होला नि त, फोन कल्सहरू होला होइन, अथवा केही कुराहरू त होला, कल रेकर्डिङहरू होला होइन, केही त दिनुपर्छ नि त।
होइन होइन। उहाँहरूको विषयमा भेटेरै कुराकानी हुन्थ्यो कि कल हुनु, भेटेरै कुराकानी।
भेटेरै कुराकानी हो।
अब एउटै टिमको मान्छे हुँदैन त नि, एउटै ग्याङ त हो नि उहाँहरू। एमसिसीको पक्षधर हुँदै हो, दुवै तपाईँको विदेशी एजेन्ट हुँदै हो। एउटा यो इन्डो अमेरिकन प्याकमा सँगै भएको हो, एउटा इन्डियाको दलाल अर्को अमेरिकाको दलाल, यी दुईवटा एकै ठाउँमा आएर विदेशीले चाहिँ कहिलेकाहीँ आफ्ना नोकर चाकरहरूलाई एक आपसमा चाहिँ प्रतिस्पर्धा गराएर लडाउने झगडा गर्ने गराइरहन्छन्। त्यो भएको मात्रै अति सामान्य कुरा हो, यो सबैलाई थाहा छ। यिनीहरूको हिसाब किताब नमिलेकोले रविलाई यो पहिल्यै थाहा थियो, अघिल्लो पटक गृहमन्त्री हुँदै थाहा थियो, अहिले यति बेला समाचार नरोकेको कारणले मात्रै गरेको हो भन्ने।
रविलाई यदि यो पहिल्यै थाहा थियो भने नि, रविलाई यदि यो पहिले
तर समाचार रोक्ने शर्तमा कैलाश सिरोयालाई छुट पाउनुहुन्थ्यो त, मैले त रविले लिएको एक्सनको त समर्थन गरेको छु फेरि, होइन। हामीलाई त यो जनता बिचमा उहाँले प्रतिशोध लिएकै हो, तर प्रतिशोध लिनै पर्ने ठाउँमा लिएको हो। यो सुन्दर प्रतिशोध हो, यस्तो प्रतिशोध अझै धेरै भइरहनुपर्छ। हुन चाहिँ
भन्नुभएको थियो, तर गलत भयो नि त सर। उहाँले प्रतिशोध लिएर समातेको हो भने फेरि त्यही प्रहरीले छोडिदियो नि त, यो मुद्दा अदालत पुगेन।
होइन, अझै पनि बार्गेनिङमा हुनुहुन्छ नि, अदालत नपुग्नु कहाँ, अदालत पुग्छ नि, बार्गेनिङमै भइरहेछ नि, अझै पनि बार्गेनिङ चलिरहेछ नि।
ए सम्भव सिरोया त्यो बार्गेनिङ पोइन्टमा चाहिँ अलिकति कम्प्रोमाइज गर्न आउनुभएको।
अहिले पनि उहाँको आज आइरहेछ तपाईँको आइजिपी मार्फत चाहिँ उहाँको विरुद्धमा पूरक जाहेरी परेको त पहिल्यै प्रमाणितै रूपमा दर्ता लेखेकै त सार्वजनिक भएको हो नि मिडियामा, होइन।
ए
अनि आइजिपीलाई ल्याएर तपाईँको ठग्न लाउनु भयो संसदीय समितिमा, उहाँले आफै संसदलाई ठग्नुभयो, होइन। तर यो कुरो सार्वजनिक भइसकेपछि अहिले सर्वोच्च अदालतले मागेपछि फेरि अझ औपचारिक रूपमा प्रहरीकै संयन्त्रबाट मिडियामा आएपछि अहिले आइजिपी फेर्नु पर्यो भनेर फेरि प्रधानमन्त्रीसँग प्रस्ताव राखिरहनु भएको छ। रवि लामिछाने आजको डेभलपमेन्ट यही छ, होइन त।
ए आइजिपी फेर्न
त्यो भएको हुनाले उहाँको विरुद्धमा अलिकति मात्रै केही हो भने उहाँले एक्सनै लिने हो। त्यो हाम्रो के अरे ढाका प्रसादलाई त्यही गरेको हो। ढाका प्रसादको चर्चा मात्रै हुँदाखेरि राजीनामा दिनुपर्ने, उहाँको जाहेरी नै आउँदा पनि सारा यत्रो प्रमाणित हुँदा सही गरेर पैसा लिएको, उहाँको पैसा बोक्ने भरियालाई हिरासतमा राखिरहेछ। सहकारीकोबाट लुटेको पैसा तपाईँको कम्पनीमा ल्याएर राख्ने रोशनी गुरुङज्यूलाई त अहिले हिरासतमा राखिएको छ नि, होइन? हो नि। देखिदेखि भरिया चाहिँ तपाईँको त्यहाँ पर्ने, एउटा श्रम गरेर खाने मान्छे चाहिँ, अनि आफू चाहिँ तपाईँको नाचेको नाचै गर्ने। यो देशमा कानुन छ,
रोशनी गुरुङले पैसा ल्याएर राखे हो र उहाँको अकाउन्टमा के भन्छ हालिदिएको पो हो त नि, डिपोजिट गरिदिएको हो, कहाँ भरिया हो त?
त्यही गरेकै त्यही हो नि। मलाई आफै भन्नुभएको छ त, उताबाट लुटेको पैसा ल्याएर राखिदिने मान्छे उहाँ हो।
होइन, तर सम्भव सिरोयाको कुरा सुन्दाखेरि नि उहाँले के भन्नुभएको छ भने, तपाईँले अघि भन्नुभयो नि गृहमन्त्री रवि लामिछानेलाई पहिलोपटक गृहमन्त्री हुँदा पनि उहाँको नागरिकताको बारेमा थाहा थियो भन्नुभयो। अहिले शिवजी साहु तेलीको नागरिकता छ चाहिँ कैलाश सिरोयाको नागरिकता मिल्यो, नागरिकता नम्बर मिल्यो भने पछाडि सम्भव सिरोयाले त्यो विषयमा के भन्नुभएको छ भने 2 महिना अगाडि मात्रै उहाँले यो नागरिकताको प्रतिलिपि लिनुभएको हो शिवजी साहु तेलीले। अब यो नम्बर मिलेको हो कि मिलाइएको हो भन्नुभएको छ कि, यो त डरलाग्दो कुरा हो त।
हुनसक्छ, यहाँ त फसाउन प्रहरी आफैले लगेर तपाईँको गाडीमा रिभल्भर राखिदिएर अनि तेरो रिभल्भर थियो भनेर मुद्दा चलाएको पनि त हामीले देख्यौँ नि, देखेनौँ एकजना।
मिलाइएको त्यस्तो त धेरै देख्यौँ।
अनि त्यसो गर्ने प्रहरीले यसो गर्दैन त? त्यहाँ भएको जाहेरी पनि छैन भन्ने प्रहरीको कुरा पत्याइसक्नु छ। प्रहरीले कुर्ता कुर्ता मरणासन्न बनाएर अनि मैले मारेको हो भन्ने बनाएर अनि मुद्दा दर्ता गरेर पछि जसलाई मारेको भनेको छ त्यही मान्छे जिउँदै आएको होइन ज्ञानबहादुर माझी।
हामीले त अदालतमा त यो त एकदम प्रमाणसहित प्रस्तुत गरिरहेछौँ। यति हदसम्म गर्नेले
होइन, त्यस्तो हुनसक्छ र भने गृह मन्त्रालयले आफूले मनलाग्दी ढङ्गले कसैको नागरिकतासँग त्यो नागरिकता नम्बर मेल गराउन सक्छ र कसैलाई फसाउनको लागि?
अनि गृहमन्त्री ल अनि कसरी सक्दैन? ऊ बाहेक कसले सक्छ त? तपाईँ र मैले सक्छौँ? प्रोफेसरले सक्छ एउटा? कसले सक्छ? पत्रकारले सक्छ? सक्ने नै उसैले हो। अहिलेसम्म भएकै त्यही छ। गृह मन्त्रालय हुँदै नभएको तपाईँको चाहिँ नेपालीलाई त भुटानी बनाइदिन सक्ने गृह मन्त्रालयले गर्न सक्दैन। अहिलेसम्म सबै हुँदै आएको छ। त्यहाँ बाहेक कसले सक्छ? चाहिएको गृह मन्त्रालय त्यही कारणले त हो नि।
अब
सबै विरुद्ध कसैले पनि त्यो सही कुरा देखाइदियो भने त्यसलाई मटियामेट गर्ने त त्यो त नीति नै हो नि।
एउटा कुरा नि सर, मैले नबुझे, एउटा मैले नबुझेको कुरा नि धेरैजनासँग सोधिसकेँ होइन।
तर सधैँ त्यसरी सकिन्न।
आज सम्भव सिरोयाले पनि त्यो कुरा भन्नुभयो, मेरो हजुरबुवा विदेशी नागरिक हो, उहाँले अङ्कृत नागरिकता लिएको हो, उहाँले इन्डिरेक्टली भन्नुभएको छ यो कुरा। तर मेरो
मैले रवि लामिछाने भन्दा त कैलाश सिरोया पुरानो नेपाली हो नि। रवि लामिछाने त नवनागरिक न हो।
होइन त्यहाँ आउला होइन, त्यो तपाईँलाई रविप्रतिको आक्रोश होला।
No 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 no, एकछिन एकछिन, you should be very clear about this कि रवि लामिछाने भन्दा कैलाश सिरोया पुरानो नेपाली हो।
यता आउनु पहिले, यसलाई क्लियर गरौँ न।
किनकि रवि लामिछानेको
त्यसरी कहाँ भन्न मिल्छ भाइ? मलाई गाली गर्नु भएको छ है विदेश विदेशबाट फोन गरेर। रविको सालनाल यहीँ गाडिएको हो, उनका 3 पुस्ता यही देशमा जन्मेका हुन्।
सालनाल गाडी नै त यहाँ धेरैको गाडी छ। नो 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 नो, अस्ति भर्खरै पनि उहाँले संसदमा होइन
तपाईँहरूले कति खेद्नु भएको भन्नुभएको छ, कति खेद्नु भएको भन्नुभएको छ, मलाई फोन गरेर भन्नुभएको छ है।
मलाई सुन्नु न, नखेद्नु पर्ने कसलाई? स्वदेशीलाई, नेपालको हित चिताउनेलाई पो त। विदेशी एजेन्टलाई नखेद्ने, खेद्नु पर्ने कसलाई हो त? मैले तपाईँको बालेनलाई खेदाएको छु, मैले हर्क साम्पाङलाई खेदाएको छु, मैले गोपी हमाललाई खेदाएको छु, मैले सन्दुक रुइतलाई खेदाएको छु। थर्ड क्लास मान्छेको बारेमा प्रश्न गरेपछि अनि फर्स्ट क्लास जवाफ आउँछ कि थर्ड क्लासै आउँछ?
होइन
ल मलाई अघि भनेका मान्छेहरूको बारेमा प्रश्न गर्नुहोस् त, म कस्तो राम्रो बोल्छु।
त्यहाँ आउँछु म, होइन म त्यहाँ पक्कै पनि आउँछु।
तपाईँ थर्ड क्लास मान्छेको बारेमा सोध्नुहुन्छ।
तर
अनि अर्को कुरा सुन्नुहोस्, नागरिकता रविले त्यागेर नेपालको हिजो अस्ति लिएको हो, तर कैलाश सिरोयाको त्योभन्दा पुरानो नागरिकता हो, हो कि होइन? यो भएको यति नो भएको यति मात्रै हो कि कैलाश सिरोया भनेको पहाडे समुदायको होइन, रवि लामिछाने पहाडे समुदायको हो।
तर वंशजको कसरी भयो भन्ने कुरा हो क्या।
त्यसैले सबैले त्यो कैलाश सिरोयालाई मात्रै तपाईँको खेदो खान्ने हो। हुन चाहिँ उसलाई कारवाही गर्नै पर्ने हो नि, नागरिकताको बारेमा गडबड गरेकै छ, दोहोरो नागरिकता बनाएर।
होइन गडबड कहाँ छ त भनिदिनु पऱ्यो नि त। तपाईँहरू गडबड गरे पनि हो, कारवाही गरेको ठिक पनि हो भन्नुहुन्छ, मलमलाई पनि हो भन्नुहुन्छ होइन।
अनि ठिक हो त।
तर मेरो प्रश्न चाहिँ के हो भने उनले के भनेका छन् भने उनी नेपालमा जन्मेको हुनाले त्यो नेपालमा जन्मिँदाखेरि मेरो हजुरबुवाको अङ्गीकृत नागरिकता थियो, त्यसकारण उनले वंशजको नागरिकता पाए मेरो बुवाले भन्नुभएको छैन।
मोलमलाई प्रष्ट छ। अनि अङ्गीकृतको सन्तानलाई एकछिन है,
तर नागरिकता ऐन 2020 अनुसार चाहिँ उहाँले के भन्छ वंशजको नागरिकता पाउने हो कि होइन, यो क्लियर गरिदिनुहोस् न मलाई।
रवि लामिछानेहरूलाई तपाईँ के सोध्नुहोस् भने तपाईँहरूले अङ्गीकृतका सन्तान नेपालमा जन्मिने बित्तिकै सबैलाई वंशजको नागरिकता लिने विषयमा सहमति जनाउनु भएको छ कि छैन? जनाउनु भएको छ। अहिलेको काङ्ग्रेस, एमाले, माओवादी यी सबैको एउटै के छ भने होइन होइन, गलत गलत, नो नो होइन, गलत बुझ्नुभयो, गलत बुझ्नुभयो।
होइन उहाँहरूलाई त बाइपास गरिएछ नि, नयाँलाई त बाइपास गरेर पुरानोबाटै उहाँले लिएर क्याबिनेट डिसिसन गरेर लिएर जानु भएन।
मुख छैन मुख। संसदमा यो आइरहेको बेलामा बोल्यो, पार्टी जन्मेको थियो कि थिएन?
जन्मेको थियो, बोले पनि हो नि, अनि झनै घोचे पछाडि फेरि उहाँले सच्याउनु भयो नि।
हो, नो, गलत बुझ्नुभयो, गलत बुझ्नुभयो, गलत बुझ्नुभयो।
कसरी?
स्वीकार गरेको छ त्यो पार्टीले एउटा। दोस्रो कुरा, अघिल्लो पटकको संसदले गरेको विषय जो मृत विषय बनेको थियो त्यो अहिलेसम्म काहीँ पनि संसारको कुनै पनि देशमा अघिल्लो पटकको संसदबाट पास हुन नसकेको अर्को संसद आएपछि त्यसलाई जस्ताको तस्तै ल्याएर कोही सांसद चुप लागेर स्वीकार गरेर बस्छ भने त्यो समर्थक हो कि होइन? हो नि।
पनि उहाँले त समर्थनै गर्छौँ, तर हामीलाई बाइपास गरियो, हामीलाई चाहिँ भोट हाल्न दिएन भन्नुभएको छ नि।
हो, समर्थन गरेर सकिहाल्यो नि त। अब उहाँको विचार के हो भने अङ्गीकृतको सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भनेर लेखेको नागरिकताको अहिलेको जुन अध्यादेश जारी भइरहेछ मुलुकमा हो, त्यसको समर्थक हो उहाँहरू भनेपछि
त्यो त 2020मै रहेछ नि सर, 2020कै ऐनमा छ त अङ्कृतको सन्तान नेपालमा जन्मे, यो ऐन प्रारम्भ भए पछाडि नेपालमा जन्म्यो भने उनीहरूले वंशजको नागरिकता पाउँछन् भनेर।
होइन। अनि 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 भयो त, अनि भयो त, अनि त्यो त स्वीकार गर्नु भएको छ त, सकिएन त।
तर उहाँ त 19मा जन्मिनु भएको छ नि त कैलाश सिरोया।
को चाहिँ अहिले ल्याएको कानुन के हो? तपाईँ 19मा जन्मिनुहोस् कि तपाईँ 18मा जन्मिनुहोस्, तपाईँ चाहिँ अहिले 80 भयो नि होइन, आजभन्दा 16 वर्ष अगाडि जन्मिनुहोस्, एउटै कुरा हो। यो देशमा 16 वर्ष अगाडि चाहिँ विदेशीका सन्तान सबैलाई नागरिकता वंशजको दिने कि 16 वर्ष पछाडि दिने भन्ने मात्रै विदेशी दलालहरूको विवाद हो। कैलाश सिरोया रवि लामिछानेहरू बिच यी दुई विदेशी दलालको विवाद एउटै हो। त्यो के हो भने अहिले त उहाँहरूले अङ्गीकृतका सबै सन्तानलाई नागरिकता दिने त स्वीकार गर्नु भएको छ, यही कानुन मान्नु भएको छ, यसको विरोध गर्नु भएको छ?
अनि त्यो त बिचमा पनि त रहेछ त, अस्ति आउनुभन्दा अगाडि पनि त रहेछ नि त, होइन बिसकै ऐनमा पनि त रहेछ त।
होइन, फेरि कस्तो कुरा गर्नु, बिचमा पनि थियो सुरुदेखि, सुन्नु न, थियो र त यी सबै विदेशी एजेन्ट हुन् त, अनि थियो यो मानेका छन्, अनि विवाद के भयो त?
अनि अनि पञ्चायत पनि त विदेशीको एजेन्ट रहेछ नि त।
विवाद त रहेछ भनेर त हामी नयाँ कुरा गर्दैछौँ त, रहेछ भनेर त हामी नयाँ कुरा गर्दैछौँ त भनेको। अब तपाईँले रवि पनि विदेशी एजेन्ट रहेछ स्वीकार गरिहाल्नुभयो, यो सिरुया पनि रहेछ स्वीकार गरिहाल्नुभयो, तथ्यले त्यही देखायो। अब हो यो देखाइसकेपछि अनि यसको पनि उसको पनि भन्ने होइन, त्यो बिग्रेको घडी भएको हुनाले कहिलेकाहीँ सही समय देखाइरहेको हुन्छ। रवि बिग्रेको घडी भएको हुनाले यो एउटा गलत मान्छेलाई कारवाही गरेको कुरामा म समर्थन गर्छु। सबै कुराको विरोधै गर्ने हो त रविको? उसले गरेको राम्रो काम त राम्रै भन्नु पऱ्यो नि त, परेन?
मन नपरे मान्छेको त फेरि सास पनि गनाउँछ नि सर।
मलाई त गनाउँदैन। म मात्रै नेपालमा यस्तो मान्छे हो जसले मैले अत्यन्त मन नपराएको मान्छेले पनि सही काम गर्यो भने म त्यसलाई सही भन्ने मान्छे हो। अहिले अमेरिकीहरूको पक्षमा लागेर अमेरिकीहरूले रविले लिएको एक्सनको विरुद्धमा जति विरोधमा विज्ञप्तिहरू निकाले नि, त्यसको ठाडो रूपमा चुनौती दिएर विरोध गर्ने मान्छे म मात्रै हो। अर्को देख्नु भएको छ कोही? औपचारिक रूपमा एउटा वकिल हो म। हेर्नुहोस्, मैले के बुझेको छ भने रविले जतिसुकै खराबी गरोस् तर रविले गरेको एक्सनको सवालमा अमेरिकीहरू बोल्ने होइन है भन्नेमा म देशभक्त भएको हुनाले मलाई अहिले रविको बारेमा होइन, मैले यसमा पोजिटिभ कुरा गरेँ भने स्वागत नेपालले प्रशंसा गर्यो, कसैले भन्लान् भन्ने कुराले मलाई छुँदैन। मलाई केले छुन्छ भने देशको विरुद्धमा, देशको एउटा मन्त्रीले गरेको बारेमा विदेशीहरूले अब्जेक्सन जनाइरहेको छ भने म मेरो देशको मन्त्रीको पक्षमा बोल्छु। देशभक्त भनेको यस्तो हुनुपर्छ, होइन?
होइन, मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ सब्जेक्टिभ कुरा हो क्या। जस्तो उहाँको छोराले पनि भन्नुभयो उहाँले यो आधारले चाहिँ वंशजको नागरिकता पाउनुभयो भन्ने कुरा। मैले उठाउन खोजेको इस्यु चाहिँ जस्तो नागरिकता ऐन 2020 अनुसार चाहिँ उहाँले वंशजको नागरिकता पाउने आधार छ कि छैन,
होइन, अहिलेको कानुनले ल्याएर दिएको छ। अरू 20 वर्ष अगाडि नो नो होइन होइन, म त प्रष्ट मान्छे हो।
त्यसमा नजोडाउनु फेरि 20।
20 भनेको नि 20 साल अगाडि खाँदा पनि लाग्छ, 20 साल पछाडि खाँदा पनि लाग्छ। 20 हो भने म यति जान्दछु, म दायाँ बायाँ यताउता चाहिँ हिँड्नेवाला छैन।
त्यसो भए त सबैले पाउनुपर्छ होइन, सबैले पाउनुपर्छ, पाइरहेछन्।
हजुर, पाउनु हुँदैन भनेर हामी लागेका छौँ। अदालतबाट एकचोटि खारेज गराएकै हो, फेरि विदेशी एजेन्टहरू विदेशी इन्ट्रेस्ट अनुसार अदालतबाट पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ सहमति दियो। त्यो अध्यादेश मात्रै हो, ऐन बनेको छैन। अदालतले पनि राष्ट्रपतिले तपाईँको प्रधानमन्त्रीले सिफारिस गरेको कुरालाई ऐन भनेर भनिदियो। म यसको विरुद्धमा छु जहिले पनि। मेरो लाइसेन्स खारेज गरे पनि त अब वकालत गर्न पाउँदैनस् भने पनि देशभन्दा माथि ठुलो केही पनि छैन। त्यसैले म अदालतको पनि त्यसमा विरुद्धमा छु, होइन? र यो कुरा चाहिँ नेपालमा आएर जन्मेको प्रमाणित हुने बित्तिकै नागरिकता दिनुपर्छ भन्ने अहिलेको नागरिकता अध्यादेश यिनीहरूले जारी गरिरहेछन्, म त्यसको विरुद्धमा छु। तर हो यो कुरा यी रवि सबै सबैले स्वीकार गरेका छन्। तथ्य बुझ्नु पऱ्यो नि, होइन? के रविको विरोध हो र? जो मान्छेले पनि, मैले त यो रविभन्दा पहिला त काङ्ग्रेस एमाले माओवादीको यही प्रवृत्तिको नै विरोध गरे हो। नाम बेग्लै भएको एउटै पार्टी हो भन्ने त अब त स्थापित भइसक्यो। यो त पुरानै पार्टी हो भन्ने कुरो त बालेनजीले पनि भनिसक्नुभयो, जो हामीले यो दर्ता हुँदैखेरिदेखि भन्दै थियौँ। यो झन् बुढो नेताहरू भएको र झन् बुढो पार्टी हो भन्ने कुरो मैले उति बेलै भनेको थिएँ, होइन? त्यो अहिले त प्रमाणितै भयो नि। अब बाँकी केही छ भन्नु त यो पुरानो हो, यो बुढो हो, यो नयाँ होइन भन्ने कुरामा केही बाँकी छ प्रमाणित हुन? यसैले मैले के भनेको थिएँ भने त्यही काम गर्दाखेरि केपी ओलीले गर्दा मर्न आँटेको मान्छे बुढो मान्छे भयो भनेर गाली मात्रै गर्ने, अनि नयाँले आएर चाहिँ त्योभन्दा थर्ड क्लास काम गर्दा पनि त्यसलाई ओके भन्ने यस्तो गए गुज्रेको चेतना चाहिँ ममा छैन। ममा उच्च चेतना छ। म तर्क, विद्या, विवेक यसमा उभिएर बोल्ने मान्छे भएको हुनाले जोसुकै मान्छे आउँछ मलाई त केही फरक पर्दैन। मलाई गाली दिए पनि ताली दिए पनि म देशका लागि बोल्छु कि बोल्दिनँ भन्ने कुरा। देशलाई के चाहिएको छ? संसदीय व्यवस्था अन्त्य चाहिएको छ। नेपालमा जन्मिने बित्तिकै नागरिकता दिने अहिलेको जुन व्यवस्था छ यसलाई अन्त्य गर्नु छ। कुनै पनि बेला हामीले यो गर्छौँ गर्छौँ, उच्चस्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर तपाईँको गलत ढङ्गले लिएका नागरिकताहरू सब खारेज गर्नुपर्छ। यो भन्न सक्छन् रवि लामिछानेहरू? सक्छन् कि संसदमा उभिएर सम्बन्ध विच्छेद पटक पटक गरे जस्तो देश पनि पटक पटक छोड्न सक्ने मान्छे हो म, पऱ्यो भने म भोलि नै देश छोडिदिन्छु भन्ने मान्छे पो हो त, होइन?
होइन, त्यो सम्बन्ध
म देशमै बरु मर्छु, मलाई बरु यहीँ कारवाही गर भन्न सक्ने हिम्मत त छैन, होइन र?
हो, तर पारिवारिक कुरा ल्याएर त्यसमा जोड्न मिल्छ भने अर्को अस्ति एउटा कसले पनि ल्याएर पटक पटक श्रीमती छोड्ने भनेको छ क्या, समय परिस्थिति अनुसार।
होइन, एउटा कुरो भनौँ, होइन, श्रीमती मजाले होइन, श्रीमतीले श्रीमान, श्रीमानले श्रीमती छोड्न पाइन्छ, तर तर बच्चा जन्माएर सडकमा छोडेर कहिले पनि काखमा नबोक्ने कुनै पुरुष चाहिँ यो पृथ्वीको सबभन्दा घिनलाग्दो पुरुष हो।
खोइ अब मोदीले पनि त श्रीमती छोडिरहेको छ नि त। अँ
उहाँले यो पृथ्वीको कुनै एकजना एउटा कहाँ बोक्नु, एउटा सन्तानलाई त यतिकै छोडेर हिँडेको छ त।
काखमा बोकेनन् होला त,
आफैले लाइभमा बोलेको सुन्नु भएन उहाँको, दुईवटा छोरी होइन, त्यो बाहेक अर्को सन्तानको कुरा गर्दैछ।
बुझेँ मैले, तर त्यहाँको कल्चरै त्यस्तै छ, अनि के गर्नुहुन्छ त?
हो, त्यहाँको कल्चर हो भने त्यही बस्नु पऱ्यो नि। त्यहाँको कल्चर लिने मान्छेले कहाँ यहाँ आउने त? कल्चर भनेको राष्ट्र हो, संस्कृति। त्यहाँको कल्चर हो भने त्यहीँ बस्नु पऱ्यो।
ल ठिक छ, तपाईँलाई अलिक टाउको दुखाउने यो कुरा के गर्नु, योभन्दा बरु स्किप गर्छु कि म यो कुरालाई, हुन्छ?
भनेको के भने होइन, मलाई त जे प्रश्न गरे पनि हुन्छ, म कुनै पनि प्रश्नबाट भाग्दिनँ। मलाई जे प्रश्न गरे पनि हुन्छ।
होइन होइन, सम्भव सिरोयाले नि अलिकति शान्त हुँदै गएको थियो माहौल, ठ्याक्कै फेरि अर्को ढुङ्गा फालेका छन् होइन शान्त तलाउमा।
शान्त किन हुँदैन? यो शान्त हुनुपर्ने चिज हो र? तपाईँ हामी सबै शान्त, हामी शान्तै थियौँ त, हामी शान्तै थियौँ त।
बनायो नि त, बनायो नि त,
रवि लामिछाने र उहाँको साँठगाँठ मिलिरहेको थियो, भागभन्डा मिलिरहेको थियो, बिचमा ऊ ढुङ्गा हान्ने कुरा भयो, हामी यो अशान्त भएको छौँ र?
के के नै होला भनेर हामी उफ्र्यौँ अनि अलि शान्त भएको थियो।
अनि शान्त हुनु हुँदैन, नो, शान्त हुनु हुँदैन। शान्त हुने मान्छेले
उहाँको नागरिकतामा केही कैफियतै छैन भने अब शान्त हुनु पऱ्यो नि त।
होइन, नागरिकतामा कैफियत छ कि छैन त अनुसन्धानले देखाइहाल्छ नि। कसैले मेरो नागरिकतामा कैफियत छैन भन्ने हो, मैले सहकारी लुटेको होइन भन्ने हो रवि लामिछानेले।
पूर्व न्यायाधीशहरूले पूर्व न्यायाधीशज्यू पूर्व न्यायाधीश
कैलाश सिरोहीलाई पनि मैले चाहिँ कैफियत गरेको छैन भन्ने हो। अनुसन्धान हुनु पऱ्यो नि, रवि विरुद्ध पनि अनुसन्धान हुनु पऱ्यो, त्यो सिरोही विरुद्ध पनि हुनु पऱ्यो।
होइन, प्रधानमन्त्रीले भनिदिएको होइन उहाँ निर्दोष हुनुहुन्छ भनेर, पूर्व न्यायाधीशले भनेको होइन, यो नागरिकता छानबिन गर्नुपर्ने कारणै होइन भन्दैछ।
अनि गुन्डाको बोसले मेरो गुन्डाले चाहिँ एकदम गलत गरो, गुन्डागिर्दी गरो भन्छ कि कर्तव्यनिष्ठ बनेर काम गरो भन्छ, त्यही होइन र?
गुन्डाको भोस।
प्रचण्ड तपाईँको ब्याङ्क लुट्ने, ऊ सहकारी लुट्ने, अनि दुईवटा मिल्ने, यति होइन त? अब यसमा अनि उनले उनको समर्थन गरे भन्ने कुरामा तपाईँले जनतालाई भ्रमित पार्नु भने त गडबड भइहाल्यो नि। यिनीहरू सबै जनताका प्याकेटमार हुन्।
हस्, thank you sir.